दर्शकवृन्द नमस्कार। आज हामी बुढानिलकण्ठ नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। आज हामीले बुढानिलकण्ठ नगरपालिकाको नगर प्रमुख उद्धवप्रसाद खरेलसँग नगरपालिकाले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि अहिलेसम्म गरेका कार्य, लकडाउनको अवस्था, राहत वितरण, स्वास्थ्य स्थिति र बुढानिलकण्ठको विकास निर्माणबारे कुरा गर्न गइरहेका छौँ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला।
नमस्कार। बुढानिलकण्ठ नगरपालिका स्थानीय तपाईँको स्थानीय सरकार, त्यसको म नगर प्रमुख। अहिले हामी चैत्र 11 गते सुरु भएको लकडाउन र विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमण, त्यसको प्रभाव, त्यसलाई नियन्त्रण गर्ने, त्योसँग सम्बन्धित काम नै गरिरहेका छौँ। आज करिब करिब 75 दिन भयो लकडाउन भएको। यो बिचमा हाम्रा अरू सारा धेरै कामहरू सबै ठप्प गरेर सम्पूर्ण नेपाली जनताहरू, 753 स्थानीय सरकार, अरू सबै सरकार र विश्वव्यापी रूपमा सबैजनाको काम यो आएको कोभिड-19 को सङ्क्रमण महामारी र यसबाट जनतालाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा हाम्रो सबै काम केन्द्रित रहेको छ। त्यसै अनुरूप बुढानिलकण्ठ नगरपालिकाले पनि सुरुमा सरकारले दिएका गाइडलाइन निर्देशन अनुसार यसलाई लकडाउनलाई प्रभावकारी बनाउने, कोरोना भाइरस के हो, यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, यसबाट कसरी हामी बच्ने, अब न्यूनतम मात्रै यहाँ चाहिँ हामीले नोक्सान हुने गरी यो कोरोना भाइरसलाई जनतामा बुझाउने काम गर्ने काम गरियो। त्यसपछि अब लामो
प्रचार प्रसारको काम हुन्छ।
अवधि भइसकेपछि यो लकडाउनबाट प्रभावित सिर्जित समस्याहरू कसरी चाहिँ समाधान गर्ने भनेर हामी लाग्यौँ र राहतका कामहरूमा पनि लाग्यौँ र करिब करिब 13,000 मानिसलाई हामीले निम्न ज्यालादारी दुःख पाएका यसबाट प्रभावित जनसमुदायहरूलाई हामीले राहत पनि वितरण गऱ्यौँ र करिब करिब हामीले 20,000 जति सङ्ख्यामा 20,000 37,000 झन्डै झन्डै 1 लाख मान्छेलाई खाना खुवायौँ हामीले विभिन्न ठाउँमा विभिन्न ग्रुपमा गरेर। अझै पनि एक ठाउँमा हामीले खानाको व्यवस्था गरिरहेका छौँ र विभिन्न दाता समुदायहरूले, मित्रहरूले, सङ्घ संस्थाहरूले पनि हामी सहयोग गरिरहनु भएको छ। र अब अहिले यो 75 दिन नागिसकेपछि यो कोरोना भाइरसको सङ्क्रमण विशेष गरेर भारतबाट आएका र विदेशबाट आउने मानिसहरूबाट प्रशस्त मात्रामा सङ्क्रमणको सङ्ख्या वृद्धि हुँदै गएको छ। लकडाउनबाट जनताहरू आजित भइसकेका छन्। यसबाट जनताहरूको दैनिक जीवनयापनमा अत्यन्त प्रतिकूल असर परेको छ। यसलाई कम गर्नको लागि हामीले हाम्रो नगरपालिकामा पनि यहाँका सिएमसी बुढानीलकण्ठले बैठक बसेर यसलाई सहज बनाउने कोसिसहरू गरिरहेको छ र अहिले राहतको लागि अब रोजगारीको कार्यक्रम भएर पनि सुरुवात भएको छ। धेरै अब लामो समयसम्म यो जान सक्ने अवस्थालाई मध्यनजर गरी हामीले चाहिँ मानिसहरूलाई अझै अब यो कोरोना भाइरससँग अभ्यस्त हुनुपर्छ। यसलाई हामीले अब बुझेर हामी चाहिँ यो कोरोना भाइरससँग अब लड्दै अगाडि बढ्नुपर्ने हुन्छ। दैनिक जीवनयापनको लागि लकडाउन खुकुलो बनाउनुपर्छ, हाम्रा दैनिक कामकाजहरू सुरु गर्नुपर्छ भनेर त्यही अनुसारको निर्णय गरेर स्थानीय प्रशासनसँग समन्वय गरेर अहिले धेरै जसो पसलहरू पनि खुल्दैछन् र विकास निर्माणका कामहरू पनि हुँदैछन्। र यो बिचमा अब यहाँ प्रशस्त अब बाहिर जिल्लाहरूमा यसको सङ्क्रमण सङ्ख्या बढे पनि हाम्रो बुढानीलकण्ठ नगरपालिकामा सङ्क्रमणको सङ्ख्या अहिले छैन र केही देखिएका पनि अब निको भइसकेको अवस्था छ। तसर्थ हामी यसबाट हताश हुने अथवा यसबाट हामी आत्तिने डराउने हिसाबले हामी चल्न सक्दैनौँ। तसर्थ हामी आगामी दिनमा जनतालाई कसरी अभ्यस्त हुने, कसरी चाहिँ यो कोरोना भाइरससँग लड्ने, कसरी हाम्रा आर्थिक गतिविधिहरू सञ्चालन गर्ने, कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा जनतालाई शिक्षित प्रशिक्षित गर्ने र त्यही अनुसारका योजनाहरू बनाउँदैछौँ। र अब आरटिटी पिसिआरको चेकद्वारा अब केही हुन सक्ने सम्भावित सङ्क्रमणलाई पनि कम गर्दै बाहिरबाट आउने विदेशबाट आउने मानिसहरूलाई क्वारेन्टाइनको व्यवस्था गरेर क्वारेन्टाइन सकभर सेल्फ क्वारेन्टाइनमा राख्ने र त्यसपछि आएर नसक्ने मानिसहरूलाई मात्रै हामी क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। क्वारेन्टाइन भनेको गाह्रो विषय छ, त्यसमा खाने बस्ने स्वास्थ्य त्यो मापदण्ड पुरा गर्नु पनि गाह्रो छ। तर पनि हामी सङ्क्रमणबाट बच्नको लागि क्वारेन्टाइनको पनि व्यवस्था हामीले गरेका छौँ। अहिले करिब करिब 100 जना जति राख्न सक्ने क्वारेन्टाइन हामीसँग छ। र तसर्थ अहिले यो बिचमा अब आगामी दिन कसरी अगाडि बढाउने, कसरी सहज बनाउने, कसरी जनतालाई अभ्यस्त बनाउने भन्ने कुरामा नै हामी जनताहरूसँग छलफल गर्दैछौँ र आवश्यक पूर्वाधारहरू क्वारेन्टाइन पनि बनाउने काममा हामी लागेका छौँ। मलाई लाग्छ अब आम सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू यसमा नआत्तिकन नडराइकन अब यो कोरोना भाइरसबाट हुन सक्ने सङ्क्रमण, यसबाट हुने दुःख पीडालाई झेल्दै यसमा सामूहिक सहयोगमा हामी अगाडि बढ्नुपर्छ। सरकारले विविध नीति निर्देशन र मापदण्डहरू तय गरेको छ, त्यसकै आधारमा कोरोना भाइरस जबसम्म खोपको चाहिँ सुरुवात हुँदैन तबसम्म हामी यो कोरोना भाइरससँग जुझ्दै अगाडि बढ्नुदेखि विकल्प छैन। र सबैलाई म अनुरोध गर्छु र यो बिचमा सबै आम नेपाली जनताहरूले देखाउनु भएको र नगरवासीहरूले देखाउनु भएको सद्भाव, सहयोग, प्रेम र सहभागितामा यहाँहरूप्रति सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पत्रकार, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी मित्र, आम राजनीतिक दलका अगुवा स्वयंसेवकहरूलाई बुढानिलकण्ठ नगरपालिकाको तर्फबाट यो कोरोना भाइरसको विरुद्धमा सशक्त भएर अगाडि बढ्न नगरपालिका तपाईँहरूको साथमा छ, तपाईँहरूसँग सँगसँगै अगाडि बढ्दछ र आगामी दिनहरू हामी सहज बनाउँदै अगाडि बढ्नुको विकल्प छैन। सबैलाई यही अनुरोध गर्न चाहन्छु।
मैले एउटा मात्रै कुरा सोधेँ तपाईँलाई, यो विकास निर्माणको काम चाहिँ अहिले के भइरहेछ बुढानीलकण्ठ काम नगरपालिकाभित्र, र जुन क्वारेन्टाइनको कुरा गर्नुभयो नि, तपाईँ क्वारेन्टाइनमा चाहिँ अहिलेसम्म कति मान्छे बसिरहेका छन् त्यो पनि बसेका छन् भने त्यो जानकारी गराइदिनु होला एउटा। र अर्को कुरो चाहिँ विकास निर्माणको काम चाहिँ के भइरहेछ र कति बाँकी छ अलिकति त्यो पनि।
हाम्रो बुढानिलकण्ठ नगरपालिकामा लकडाउन सुरु भएपछि विकास निर्माणका कामहरू ठप्पै भयो र झन्डै झन्डै 40% भन्दा यो सालको हामी विकास निर्माणका कामहरू गर्न सक्ने अवस्था देखिँदैन। तर पनि हामीले बिचबिचमा अति आवश्यक नगरी नहुने आपतकालीन खालका योजनाहरूलाई छनौट गरेर सञ्चालन गर्ने, यो सामाजिक दूरी कायम गर्दै सञ्चालन गर्ने काम गरेका छौँ र यो असारभित्र गर्नै सकिने केही केही योजनाहरू पनि हामी सञ्चालन गर्दैछौँ। र यो सालका गर्न नपाएका, गर्न बाँकी रहेका विविध योजनाहरूलाई हामी अर्को सालमा निरन्तरता दिँदै आगामी सालको बजेट निर्माण गर्ने क्रममा, कार्यक्रम बनाउने क्रममा हामी लागेका छौँ। र यो साल अब आउने साल पनि 2-4 महिना यस्तै दुःख सुखमा अगाडि बढ्नुपर्ने अवस्था छ र हामी सबैले अब यो अवस्थालाई चिर्दै अगाडि बढ्ने र विकास निर्माणको कामलाई पनि अगाडि बढ्नुको विकल्प छैन, किनभने हामी सबैको साझा समस्या हो, सबै स्थानीय तहको साझा समस्या हो। हाम्रो पनि त्यही साझा समस्यालाई अब यहाँको साधन स्रोतलाई एकदम सदुपयोग गर्दै अगाडि बढ्ने हाम्रो योजना रहेको छ।
अन्तिममा गयौँ, अन्तिममा चाहिँ यस्तो तपाईँ कोरोना सङ्क्रमण चाहिँ अहिले अझै बढिरहेको अवस्थामा तपाईँ नगरपालिकाको नगर प्रमुख भएकाले नगरवासीलाई के भन्न चाहनुहुन्छ?
अनि सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, अब विशेष गरेर विदेशबाट आएका, विशेष गरेर भारतबाट आउने मानिसहरूमा धेरै जसो सङ्क्रमित भएको अवस्था छ। ती व्यक्तिहरूबाट आफ्नो गाउँमा गएर बस्दा गाउँका अरू मान्छेहरूमा सङ्क्रमण भएको अवस्था छ। पश्चिमका जिल्ला र तराईका जिल्लाहरूमा यसको सङ्क्रमणको अवस्था अलिक बढी छ। काठमाडौँमा कमै भए पनि अब सम्भावना, अब किन यातायात खुल्ला गर्ने, अरू आवत जावत हुने, अब हाम्रा दैनिक जीवनयापनलाई अलिक खुल्ला गर्ने हो भने सङ्क्रमणको अवस्था अझ बढ्न सक्छ। तर यो सङ्क्रमणबाट हामीले पालना गर्नै पर्ने न्यूनतम कुराहरूलाई पालना गऱ्यौँ भने यसबाट हामी बच्न सक्छौँ र यसबाट हामी प्रभावित कम मात्र प्रभावित हुन सक्छौँ र हाम्रा उमेर पुगेका पाका रोगी त्यस्ता खालका मानिसहरूलाई अलिक सुरक्षित राख्दै सक्ने मान्छेहरूले अब यो भाइरससँग अभ्यस्त हुँदै अगाडि बढ्नुको विकल्प देखिँदैन। त्यसकारण हामी नआत्तिकन अगाडि बढ्नुपर्छ। सम्पूर्णलाई यसैको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।